ल्याएर 12 गाउँ चल्ने बेलामा चाहिँ 12 गाउँलाई सी ग्रेडको फिल्म बनाइदिएला भन्ने डर लागिसक्यो क्या। अब मिडियाका मान्छेले तिमीले त यसो गरेर देख्दैन। एनबी दाईको हिजो अब मैले हेरिरहेको थिएँ, एनबी महर्जनको इन्टरभ्यू हेर्नु होला रेड अनलाइन टिभीमा। तर केही मिडियाका मान्छेहरूले होइन उनीहरूले चाहिँ डलर कमाइरहेछन्, तर 12 गाउँ बिराज भट्ट र समीर भट्टलाई सी ग्रेडको बनाइदिइरहेछ क्या।
तिमीलाई सधैँभरि आफूसँगै देख्न पाऊँ। तिम्रो साथ बिना मेरो साथ भएनौ भने धड्कन चल्नै रोकिन्छ नि।
किनभने बिराज र समीरहरू कोही बाहिर निस्केको छैन। अनि सी लेभलका मान्छेहरू चाहिँ आएर होइन ए हामी बिराज भट्टको फ्यान, हामी समीर भट्टको फ्यान भन्दैन, उल्टो फिल्मलाई घाटा पारिदिइरहेको छ क्या। अहिले मलाई कमेन्ट के आउँछ थाहा छ?
अब अहिले दर्शक दुई खेमामा बाँडिएको अवस्था छ होइन। एक खेमोले के भन्छन् भने म बिराज भट्टको फ्यान, अर्को खेमोले के भन्छ म समीर भट्टको फ्यान, बाउछोराको फ्यानै लड्लान् भन्ने तनाव भइसक्यो।
त्यो त राम्रो नि, त्यो त राम्रो नि, दुवैजनाको फ्यान,
रविको जस्तै कुरा आएर, गगन र रविको जस्तै कुरा आएर।
बिराजको फ्यान पनि समीरको फ्यान पनि हलमा टुटेर जानु पऱ्यो। त्यो कमेन्ट लेखेर हुँदैन क्या, कमेन्ट त जसले पनि लेख्न सकिन्छ नि, हलमा गएर पैसा खर्च गरेर जानु पऱ्यो नि यार।
अहिले छैन।
सानो स्वरमा
छैन छैन छैन।
कहिले गर्नुहुन्छ कि
लगन जुडेपछि थाहै भएन।
लगन कहिले जुट्दैछ?
के भएको थिएन जोड त।
तपाईँको विवाहको कुरा गर्दा जय सर होइन के थाहा छ तपाईँलाई मक्ख मक्ख परेर उता फर्किनु।
ए
अनि के रोएर बस्नु त, रोएर बस्नु त म गर्नु पऱ्यो,
नायिकाको बिहा भन्ने बित्तिकै तपाईँ त्यो किन भित्रभित्र जलन हुन्छ तपाईँलाई?
भोज खान पाइन्छ भनेर। आजको बुहारीको लागि टाइम छ असोज 24 गते 12 गाउँ सबैजना हेर्न जाउँ, कमेन्ट मात्र गर्ने होइन, टिकट काटेर सपरिवार हेर्न जाउँ। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our तेरी म्याच चिनी चियापत्ती।
ल दाइ एउटा बस्नु त, बस्नु त, एउटा बस्नु।
नेपालको म एकमात्र त्यो कलाकार हुँ, बिराज अगाडि हुँदा नि मैले भनिरहेको छु होइन, नेपालको म मात्र एउटा त्यस्तो कलाकार हुँ जसले अहिलेसम्म होइन यत्रो फिल्म हुँदा पनि होइन डुप्लिकेट युज गरेको छैन।
तर तपाईँले
शङ्कर दाइ हुँदैन भन्नु त सबै फाइट म आफैले गर्छु। भए 12 गाउँ भन्ने फिल्म छ भन्ने नै थाहा हुँदैन थियो, अनि के गर्नु? मैले भने नि नेपालमा नेगेटिभ चिज बढी चल्छ क्या,
भनेपछि के अब एउटा चलचित्र चलाउनलाई अब यो तरिकाको फन्डा ल्याउनु पर्ने भयो।
ल्याउनु पर्दो रहेछ। जस्तै फर्की फर्की अथवा पुजार सार्कीमा मैले जे गरिरहेको थिएँ योपालि नै, जस्तै अब समीर भट्ट आउँदैछ, म चाहिँ होइन एक्सन हिरो आओस् भन्ने टाइपको मान्छे हुँ क्या। एक नम्बरमा मन पराउने कमेडी हो, दुई नम्बरमा मेरो एक्सनै हो क्या। दर्शकले जति
तर तपाईँको एक्सन हेरेर त दर्शक हाँसे नि अस्ति त्यो उफ्रेर भुइँमा लडेको बिराज दाइले ड्याङ ड्याङ हानेको किक, तपाईँले चाहिँ किक हानेर तर होइन
मैले त्यो हिजोको तिम्रो इन्टरभ्यूमा भनेको थिएँ त्यो होइन, त मैले अस्तिको इन्टरभ्यूमा भन्छ धुमधुमा त्यो हामीले मुनि क्यामेरा राखिरहेको थियो, त्यो कटिङ भन्छ कि त्यसलाई, भिलेन भुइँमा लडिरहेको छ, उसलाई त्यो छातीमा घुमेर हान्नुपर्ने, त्यो सर्टलाई जयकिशनले तल हान्यो, बिराज भट्टले माथि हान्यो। यही फिल्ममा फाइट हेऱ्यो भयो नि त। मेरो लगभग लगभग 300 वटाभन्दा बढी फिल्म छ।
तपाईँलाई जय चिकन बस्ने चाहिँ किन भने के?
त्यो पनि अब त्यो भनिहालेँ नि, त्यो उपद्रव गर्ने टाइपको मान्छे, यो के भन्छ नि यो गनाउने दिमागको के जान्नु।
चिकन भनेको त खानेकुरा हो नि त, कुखुराको मासु
मलाई म त जसरी हुन्छ म भाइरल भइरहेको छु सिद्धिको नि। अब मलाई गाली गरेर मेरो फोटोमा जिउँदै मान्छेलाई माला लगाएर होइन, माला लगाएर उनीहरू भाइरल भइरहेको छ।
हो। त्यो पनि देखाएको थियो, त्यो पनि देखाएको
एउटा
तिमीलाई सधैँभरि आफूसँगै देख्न पाऊँ। तिम्रो साथ बिना मेरो साथ भएनौ भने धड्कन चल्नै रोकिन्छ नि।
त्यो रानीको बान होइन, मैले रानी भनेको छु, त्यो रानीको बान होइन अकालामा मर्छ। किनभने त्यसले होइन के भयो थाहा छ दिदी, मेरो त्यो बेला फोटोमा होइन के अरे जयकिशनको एक्सिडेन्ट भएर मृत्यु भएर त्यो हालेछ, अकालमा मर्छ क्या। उसले त्यो बिराज भट्टलाई सपोर्ट गरे होइन क्या, त्यो ऊ आफै भाइरल हुन लाग्यो क्या।
तर गाली खाँदा खाँदा तपाईँको आदत भइसक्यो भन्न थाल्यो है कतिले।
मलाई गालीले केही पनि हुँदैन, किन त्यो गाली गर्ने को हो भन्ने नि मलाई थाहा छ नि त, आफैले चाहेर खाएको गाली हो होइन। मैले गर्दाखेरि 12 गाउँ अहिले यत्रो हाइपमा पुग्यो, तर अहिले बिचमा बिगाऱ्यो क्या, अहिले गइरे नथु खैरे जो पनि बोल्न थाल्यो क्या। 12 गाउँलाई त्यस्तो हाइपमा पुऱ्याइसकेको चिजलाई होइन। अब मैले काठमाडौँमा छैन, काठमाडौँ बाहिर यहाँ सुटिङमा छु होइन, अहिले पो तिमीहरू आयो त। 100 रुपियाँको मोबाइल बनाउनु पऱ्यो भने होइन, भाइरल भइसक्यो, भाइरल भइसक्यो होइन, 20,000 लाग्यो नि हजुर भन्छ अरे, ओ यो त एकदम बालेन शाहको सपोर्ट गर्ने मान्छे, बिराज भट्टको सपोर्ट गर्ने मान्छे भनेर दिन्छ अरे के।
यो हो र
थाहा हुनुपर्ने नि जयकिशनले त 12 गाउँलाई सपोर्ट गरिरह भनेर। तर अहिले आएर होइन 12 गाउँको नाम ल्याउने, बिराज भट्टको नाम ल्याउने, समीर भट्टको नाम ल्याउने, ओ भाइरल हुँदो रहेछ भनेर होइन सबैजना ऐरे गैरे नथु खैरे भने हाम्रो यही फिल्ममा चाहिँ एउटा भोले भण्डारी भन्ने बोल्नै जान्दैन, उसँग जयकिशनले गलत बोल्यो, बिराज भट्ट राम्रो भन्दो रहेछ।
उसले भने त्यो उसको अन्तरमा त हेर त्यो बुढा
जस्तो मैले शङ्कर महर्जन दाईको इन्टरभ्यू हेरेको थिएँ, कति राम्रो बोलेको छ उसले त। शङ्कर दाईले त समीर र बिराजलाई फाइटै सिकाएको मान्छे हो नि त, गुरु बाबु।
आधिकारिक व्यक्ति पनि हुन्छ त,
भोले भण्डारीले किन बोल्ने त त्यहाँ? त्यो मोबाइल व्यापारीले किन बोल्ने त होइन?
ठिकै छ, सपोर्ट गरे होला नि।
हात्ती भन्ने बोलिरहेको रहेछ, बिरालो भन्ने बोलिरहेको रहेछ, मुसो पनि बोल्न थाल्यो। 12 गाउँलाई मैले यति सपोर्ट गरेको छु। एनबी दाई यो कुरो सुन्नु है, एनबी दाई यो कुरो सुन्नु है। मलाई I love you भन्ने म्यासेजहरू धेरै आउँथे होइन, आजकल चाहिँ छोरो मिलाइदियो भन्ने आउँछ क्या,
छोरो मिलाइदियो।
बुहारी भन्नु पऱ्यो भन्छ मान्छे, ह्यान्डसम छ फेरि है, अनि हाइट साइट फेरि त्यो त जिम सिम पनि अलिक गर्नु थालेको छ, ज्यान पनि तगडा बनाएको छ होइन, सिक्स प्याक निकालिसक्यो। अनि आजकल त्यो अलिक सोझो छ, म अतिको अलि त्यो छाडा छ नि त। अस्ति हामी त्यो हामी छौँ भन्ने डकु ड्रामा सुटिङमा गएको थियौँ बाहिर होइन, अनि गाडी त्यसैले ड्राइभ गरिरहेको थियो। अनि जाँदा हामी खाजा खान चिया खान रोक्छौँ नि, अनि तपाईँहरू दाजुभाइ हो भनेर भन्यो। अनि छोराले पुलुक्क मलाई हेरेको हो भनिदिएँ मैले होइन, को दाइ को भाइ जस्तो लाग्छ भन्दाखेरि उहाँ दाइ हो भने मेरो छोरोले देखाइदियो, त्यो मर्नु भयो त्यसलाई, त्यसले अलिक दारी पाल्छ क्या।
नायिकाजीले गाला छेड्नु भएको रहेछ, जस्तो तपाईँले पनि पानी पिउनुहुन्छ है, हामीले पिए जस्तै गरी है, गालाबाट चुइन्छ चुन्दैन?
हजुर हजुर। अँ, त्यस्तो हुँदैन।
हेर्नुपर्छ, यहाँ हेर्नुपर्छ।
उसको माथि पनि छेडा छ, तल पनि छेडा छ।
अरे बाफ्रे, के भने
नाइटोमा भने हेर न,
गलत अर्थ लाग्छ है जय सर, माथि र तल भन्दा मात्रै मात्रै होइन, अरू व्यक्तिको पनि नजिक हुने जो कोही पनि अहिले बिराज भट्ट छेउमा हुनुभयो भने पनि तपाईँले तारिफ गर्नु।
बिराज भट्ट ऊ यहाँ साइडमा बसिरहेछ।
दर्शकबिन नमस्कार, म सुरज पराजुली। यतिखेर हाम्रो साथमा नायक जयकिशन बस्नेत हुनुहुन्छ भने यतापट्टि साइडमा नायिका हुनुहुन्छ निरु बुढा मगर। र हामी आजकी बुहारीको सुटिङ स्पटमा आइसकेका छौँ र विशेष गरेर जय सरले भर्खरै नायिकालाई हात उठाएको भन्ने कुरो पनि हामीलाई जानकारी भएको छ र मुखसुख सबै फुटेको हामीले ब्लडै ब्लड पनि देखिरहेका छौँ। हामी यसै विषयमा कुराकानी गर्नेछौँ र चिरपार गर्नेछौँ र हाम्रो द्वन्द्व निर्देशक दाई हुनुहुन्छ उता शङ्कर महर्जन दाई पनि टाउकोमा हात हालेर मुसु मुसु हाँस्दै हुनुहुन्छ। के गरे आज जयकिशन बस्नेतले नायिकालाई हातपात गरेको भन्ने कुरा आएको छ। हामी पक्कै पनि उस्तै पऱ्यो भने हामी प्रहरीलाई पनि बोलाएर जिम्मा लाउनेछौँ। हस्, धन्यवाद। के अरे, स्वागत छ यहाँलाई।
धन्यवाद।
हस्, धन्यवाद।
जय सरले त मुखमै हानिदिनु भएछ नि बिचरा है।
हजुर, मुखमै हानिदिनु भयो, खुट्टा पनि भाँचिदिनु भयो।
हामी दुवैजना घाइते छौँ।
त्यही त मैले देखेँ, किन तपाईँहरू एकले अर्कालाई मन पराएर बिहे गर्नुपर्ने होइन, हिरोले हिरोइनसँग गीत गाउनुपर्ने डाँडा काँडामा गएर एहे गर्दै होइन टाइटानिक स्टाइलमा, तर तपाईँहरू त एकले अर्काहरू देख्नै नसक्ने खुट्टाको
यसको लागि अब आजकी बुहारी हलमा आउनु पऱ्यो होइन, चल्न पऱ्यो। हामी दुईजना किन फाइट खेलिरहेको छौँ भनेर होइन त्यो बुझ्नु जरुरी छ। किनभने अहिले स्टोरी खोलिदियो भने हाम्रो निर्माता मदन ताम्राकार, ए होइन सरी
होइन, उहाँले फेरि तपाईँलाई डन्डा हान्नुहुन्छ, डन्डा फेरि
मदन ताम्राकारले फेरि यहाँ हामीलाई फेरि अहिले जुन तरबार हामीले युज गरिरहेको थियौँ त्यही तरबारले ठोक्ला होइन।
साँच्चीकै हुन्छ अरे।
अनि आज चाहिँ निरुको खुट्टा गयो, मेरो ढाड गइरहेको,
होइन, तपाईँले नायिकाको खुट्टा नछुनुहोस् न त्यसरी।
मैले छुवा छैन। मैले त्यो यो मैले फेरि दर्शकहरूले उसो रगत देखेर मैले साँच्चीकै मुखमा हान्यो भने ठान्नु होला, यो नक्कली रगत हो।
सुटिङमा छौँ, फाइटको सिन भइरहेछ।
फिल्मको फाइट हो, तर पनि उसको खुट्टा घाइते छ, मेरो ढाड घाइते भइरहेछ। अब यस्तै छ
जस्तो खासै यो फाइट गर्ने क्रममा नि जय सर कहिलेकाहीँ के हुन्छ भने नि नचाहेको एक्सिडेन्टहरू पनि हुनसक्छ कि, जस्तो आजको सिक्वेन्समा चाहिँ कसरी तपाईँहरू, उहाँ पनि घाइते हुनुभएको छ, तपाईँ पनि घाइते हुनुभएको छ।
होइन। यसमा अलिकति फाइट हाम्रो शङ्कर महर्जन दाइले होइन एकदमै एकदमै, किन यो आजकी बुहारी छ, लेडिज टाइटल होइन, तर एकदम एक्सन रिभेन्ज स्टोरी हो होइन। अनि एक्सन पनि भरपुर छ यो फिल्ममा। अब शङ्कर महर्जन भनेको नेपालमा मलाई जहाँसम्म लाग्छ होइन सबैभन्दा बढी फिल्म गर्ने फाइट डाइरेक्टरमा शङ्कर महर्जन।
तपाईँहरूले सुन्नु एउटा प्रश्न, तपाईँ प्रायः कस्तो मैले देख्छु भने उत्तर दिँदै गएर जो छेउमा हुनुहुन्छ नि उहाँको बयान गर्नुहुन्छ, जो छेउमा हुनुहुन्न, छेउमा नभएपछि तपाईँ विरोध गर्नुहुन्छ।
किन शङ्कर दाइको
होइन, शङ्कर दाई मात्रै होइन, अरू व्यक्तिको पनि नजिक हुने जो कोही पनि अहिले बिराज भट्ट छेउमा हुनुभयो भने पनि तपाईँले तारिफ गर्नु
बिराज भट्ट ऊ यहाँ साइडमा बसिरहेछ, बिराज भट्ट। अनि शङ्कर दाईको कुरामा के भन्छु भने होइन, शङ्कर महर्जनको म किन कुरा काट्दिनँ भने होइन, शङ्कर दाईले असिस्टेन्ट एनबी महर्जन दाईको असिस्टेन्टमा 500 भन्दा बढी गऱ्यो होला नि दाइ, त्यो गरेपछि होइन। शङ्कर दाईको फर्स्ट फिल्म कुन थाहा छ? मेरो फिल्म हो धुम। शङ्कर दाईको फर्स्ट फिल्म धुम, मेरो फिल्मबाट उहाँले डेब्यू गर्नुभयो।
डेब्यु गर्नुभयो
हामीलाई भनेपछि होइन शङ्कर दाई मलाई कति मनपर्छ भन्ने कुरो त्यो।
फुल एक्सनमा चाहिँ।
र मेरो त्यसपछिको
तर तपाईँले मनपर्छ भन्नुहुन्छ, घरिघरि कुरा पनि काट्नु भएको मैले मेरो कानले सुनेको छु कि।
शङ्कर दाईको कहिले जिन्दगी काट्दैन म, राम्रो मान्छेको कहिले पनि कुरा काट्दैन म। अरू फाइट डाइरेक्टर भएको ठाउँमा त शङ्कर दाई चाहियो भनेर म घुसाइन्छु होइन त, कहीँ फिल्म तर म कुन चाहिँ फाइट डाइरेक्टरलाई हटाइ त्यो चाहिँ भन्दिनँ, रिसाउलान् होइन। तर म सकेसम्म चाहिँ होइन शङ्कर दाईको टाइम मिलुन्जेलसम्म चाहिँ होइन जुनसुकै फिल्ममा पनि होइन शङ्कर दाई आओस् भन्ने चाहन्छु म चाहिँ।
जस्तो तपाईँ चाहिँ होइन यो क्षेत्रमा कसरी आइपुग्नु भयो, म एउटा प्रश्न गर्छु त। जस्ट
व्यापारीले किन बोल्ने त होइन?
ठिकै छ, सपोर्ट गरे होला नि।
हात्ती भन्ने बोलिरहेको रहेछ, बिरालो भन्ने बोलिरहेको रहेछ, मुसो पनि बोल्न थाल्यो। 12 गाउँलाई मैले यति सपोर्ट गरेको छु। एनबी यो कुरा सुन्नु है, एनबी दाई यो कुरा
जय सर, अलिकति यहाँ मैले एउटा चिज के भेटाएँ भने नायिकाजीले गाला छेड्नु भएको रहेछ। जस्तो तपाईँले पनि पानी पिउनुहुन्छ है, हामीले पिए जस्तै गरी है, गालाबाट चुइन्छ चुइँदैन?
हजुर हजुर। अँ त्यस्तो हुँदैन।
चुइँदैन
हुँदैन।
त्यो गाला छेड्नुको मतलब त्यो डिम्पल राम्रो देखिन्छ नि त।
होइन नि?
मेरो नि पहिला पहिला आफै डिम्पल पर्थ्यो है, अहिले कहाँ हरायो थाहा छैन।
गालामा चाहिँ हेर्नुपर्छ, यहाँ चाहिँ हेर्नुपर्छ।
उसको नाइटोमा पनि छ, उसको माथि पनि छेडेको छ, तल पनि छेडेको छ।
अरे बाफ्रे, के भन्ने
नाइटोमा भने हेर न,
गलत अर्थ लाग्छ है जय सर, माथि र तल भन्दा मान्छेले अर्को कुरा
हिरो नम्बर 1 भन्ने फिल्ममा यो नाइटोमा छेडा बारेमा एउटा डायलगै छ। शङ्कर महर्जन दाइ नै हुनुहुन्थ्यो त्यसमा, एलिना रायमाझी नायिका थियो, उसको चाहिँ नाइटो छेडा। अनि मैले डायलग दिएँ, सेटमै बनाइदिएँ। अरू केटीहरूले त कानमा लाउँथे, तिमीले त त्यहाँ पनि के अन्त पनि छ भनेर सोध्छु होइन, छ हेर्छौ भन्छ, हेर्छु देखाऊ भन्छ क्या। त्यस्तो मैले डायलग राखेको थिएँ।
त्यही डायलग यता बोलिदिनुहोस् त एकचोटि।
त्यही त, अब त्यही त हो त।
त्यो बोलिसक्नु भयो, चाँडै फर्क्यो एकचोटि बोलिसक्नु भयो।
त्यहाँ पनि हालिदिएको छु मैले चाँडै फर्किआउमा। उसको र मेरो यो दोस्रो फिल्म हो, योभन्दा अगाडि चाँडै फर्किआउ गरेको थिएँ, त्यसमा पनि शङ्कर महर्जन नै हो फाइट डाइरेक्टर।
दोस्रो फिल्म हो, चाँडै फर्किआऊ भनेको होइन, पछिल्लो समय त भनेपछि
त्यसपछि यो गर्दैछौँ हामी गौरव भन्ने फिल्म, त्यसमा नि उही छ, त्यसमा नि शङ्कर दाई नै हो फाइट डाइरेक्टर।
बाफ्रे, मलाई कति तपाईँले दुःख दियो होला नि फेरि फाइट कति धेरै है काम।
पैसा आउँछ, पैसा गाँठ होइन त। तपाईँले के भन्छ, मकै भन्छ, मकै आउँछ, मकै होइन बिराज, मकै।
मकै होइन, बिराज भट्ट पनि छेउमै हुनुहुन्छ कि बिराज राई हो?
हाम्रो अनि एउटा के अरे असोज 24 गतेबाट 12 गाउँ चल्दैछ होइन। 12 गाउँ पनि फाइट डाइरेक्टर शङ्कर दाई नै हो, हिजो पनि भनेको थिएँ नि मैले इन्टरभ्यू।
जस्तो भर्खरै तपाईँले बिराज भन्नुभयो नि, बिराज राई हो कि बिराज भट्ट हो उहाँ चाहिँ?
उहाँ बिराज भट्ट नै हो। अहिले यसपछि उहाँको ल्याउन
ए ल, त्यसपछि उहाँको लिने हो। जस्तो यो फिल्मको विषयमा आज जसरी हामी यहाँ सुटिङ भइरहेछ नि, आज यहाँ चाहिँ के को फाइट के भएको होला?
फाइटको यो प्री क्लाइमेक्स भन्दा पनि हुन्छ। क्लाइमेक्स चाहिँ हाम्रो अब यहाँबाट हामी जङ्गलमा जान्छौँ होइन। त्यो यो क्लाइमेक्स पनि यसो चरण चरणमा छ क्या। एउटा श्वेत भवन भन्ने एकदमै विशाल घर छ क्या, त्यहाँ एक चरणको फाइट त्यहाँ हुन्छ। त्यसपछि यहाँ छ यो एल्ला भिल्ला रिसोर्ट, अनि यसपछि हामी जङ्गल होइन, यसपछि हामी जङ्गलमा जान्छौँ। फाइट पनि चरण चरणमा छ क्या। अनि निरुले एकदमै दुःख गरिरहेको छ यो फिल्मको लागि होइन।
चरण चरण
उसले धेरै महिनादेखि फाइट ट्रेनिङ गरिरहेको छ स्टार आर्ट नेपाल भन्नेमा होइन, जहाँ कविता नेपाली त्यहीँबाट आएको हो, दानवीमा पूजा शर्माले त्यहीँबाट सिकेको हो होइन। त्यहाँ थुप्रै मान्छेहरू छ कि त्यहाँ। अनि
आइते सर र राजकुमार सरले सिकाउनु भएको होइन?
आइते तामाङ, अनि आइतेको बारेमा मैले योभन्दा अगाडिको इन्टरभ्यूमा भनेको थिएँ होइन, धुम 3 को मेरो एकदमै फेमस डायलग मैले उसैलाई हेरेर ल्याएको क्या।
ए आइटे
आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को यो बिर्स्यो यार डायलग,
पोलेर खानु हो।
धेरै भयो नि त, 7-8 ल फेरि सम्झेँ। आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरो, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन। तर यो फिल्ममा चाहिँ हिमाल केसी फाइट डाइरेक्टर थियो, शङ्कर दाई थिएन। त्यो बेला शङ्कर दाई कता भोजपुरी फिल्ममा बाहिर पो जानुभएको थियो अरे।
त्यसरी एउटा कुरा सोध्छु ल, पछिल्लो समय तपाईँ सामाजिक सञ्जालमा धेरै व्यक्तिहरूको विषयमा बोल्दै आइराख्नु भएको छ होइन, अनि अहिले के छ तपाईँलाई गाली अलिकति कन्ट्रोल भएको रहेछ नि, खुसी लाग्यो मलाई पनि।
कन्ट्रोल होइन, गाली खान त म आफैले अस्तिको इन्टरभ्यूमै भनिसकेँ, मैले जाना जानै गर्दा हो त्यो चिज होइन। नेपालमा नेगेटिभ चिज अलिक बढी भाइरल हुन्छ होइन। अनि अब साथीले फिल्म बनाएर साथीको मात्र पनि गर्दैन थिएँ, भतिज आउँदैछ भने केही न केही कन्ट्रोभर्सी त निकालिदिनु भनेर निकालिदियो हो। लगभग लगभग एक महिना मजाले गाली खाइरहेको थिएँ, तर अकस्मात अहिले पासा पल्टिरहेछ किन कुनै होइन, सबले मलाई तारिफ गर्न थाल्नु भइरहेछ किन हो, उहाँहरूलाई धन्यवाद।
तपाईँले नै साइबर सेना लगाएको भन्ने आरोप छ है तपाईँलाई,
छैन, म त्यस्तो साइबर सेना लाउन भ्याउने टाइमै छैन मसँग।
तर तपाईँको पछि व्यक्तिहरू यति धेरै छन्, तर तपाईँको पछाडि चाहिँ व्यक्तिहरू धेरै छन् रे क्या, त्यसमा चाहिँ साइबर सेना युज हुन्छ अरे, ए उसलाई तथा नाम गाली गरेर जयकिशन बस्नेत रिप भन्ने बित्तिकै त्यसलाई भएभरको काउन्टर हान्ने होइन, गाली दिने रे, त्यस्तो तथा नाम लाउनु भएको छ अरे नि तपाईँले?
म आफ्नै इन्टरभ्यू त आफै हेर्न भ्याउँदैन। म त्यस्तो कप्टी टाइपको मान्छे नै छैन।
छैन है?
र म जो मान्छे जस्तो हुन्छ साथीहरू पनि त्यस्तै हुँदो रहेछ कि। जो मान्छे कप्टी छ त्यसको साथीभाइहरू पनि कप्टी नै हुन्छन् होइन। जो मान्छे लुच्चा हुन्छन् उसको साथीभाइहरू पनि लुच्चै हुन्छन्। जो मान्छे जडाइ हुन्छ त्यसको साथीहरू पनि जडाइ हुन्छ नि त।
होइन।
जस्तो तपाईँको प्रायः नायिकाहरू भर्खरको हुनुहुन्छ क्या, तपाईँको उमेर हेर्ने भने बुवासम्मको उमेर, यतिखेर छोरीको उमेरको पनि हिरोइनसँग तपाईँ नाचिराख्नु भएको छ नि, कस्तो लाग्छ यहाँलाई?
म अहिले जति पनि नायिकाहरूसँग काम गरिरहेको छु नि सबै मभन्दा जेठो मात्र छन्।
हो र?
म 18 वर्ष भएँ अब होइन, अरू सबै होइन
भर्खर 18 भनेपछि तपाईँको छोरा चाहिँ कति वर्षको खास?
18 18 चुङ्गा मुठार, छोरा 19 भयो।
तपाईँ जन्मिएको एक वर्षमा जन्मिएको।
त्यसलाई मेरो छोरो र मसँगै हिँड्दाखेरि होइन, अस्ति हामी त्यो हामी छौँ भन्ने डकु ड्रामाको सुटिङमा गएको थियौँ बाहिर होइन, अनि गाडी त्यसैले ड्राइभ गरिरहेको थियो। अनि जाँदा हामी खाजा खान चिया खान रोक्छौँ नि, अनि तपाईँहरू दाजुभाइ हो भनेर भन्यो। अनि छोराले पुलुक्क मलाई हेरेको हो भनिदिएँ मैले होइन, को दाइ को भाइ जस्तो लाग्छ भन्दाखेरि उहाँ दाइ हो भनेर मेरो छोरोले देखाइदियो, त्यो मर्नु भयो त्यसलाई। त्यसले अलिक दारी पाल्छ क्या, त्यो अलिक दारी पाल्छ।
जस्तो मैले कुनै एउटा अन्तर्वार्तामा के हेरेको थिएँ भने नि, कुनै ठाउँमा जाँदाखेरि नि के अरे तपाईँहरू दुईजना एउटै बाइकमा भनौँ अथवा कोही गएको बेलामा भनौँ होइन, पछाडि केटीहरूको ग्याङले हेऱ्यो भने चाहिँ छोरालाई चाहिँ डाउट लाग्छ अरे क्या, मलाई हेऱ्यो कि बाउलाई हेऱ्यो, छोरालाई मलाई हेऱ्यो कि बाउलाई हेरेको भन्ने लाग्छ अरे।
पहिला पहिला त्यसलाई त्यस्तो लाग्थ्यो अरे, तर अहिले त्यो पनि ठुलो भइसक्यो, 19 भएर लक्का जवान भइसक्यो होइन। अझ त्यसलाई पनि हेर्छ। पहिला पहिला मलाई I love you भन्ने म्यासेजहरू धेरै आउँथ्यो होइन, आजकल चाहिँ छोरो मिलाइदियो भन्ने आउँछ क्या,
छोरो मिलाइदियो।
बुहारी भन्नु पऱ्यो भन्छ मान्छे, ह्यान्डसम छ फेरि है, अनि हाइट साइट फेरि त्यो त जिम सिम पनि अलिक गर्नु थालेको छ, ज्यान पनि तगडा बनाएको छ होइन, सिक्स प्याक निकालिसक्यो। अनि आजकल त्यो अलिक सोझो छ, म अतिको अलि त्यो छाडा छ नि त।
छोराहरूलाई भनौँ छोरीहरूलाई डेब्यू गराउने चलन आइरहेको छ अहिले। तपाईँको छोराको सिनेमा चाहिँ हामीले कहिले हेर्न पाउँछौँ भनौँ अथवा
मैले त खेल भने हो होइन, त्यसले अलि होइन अहिले म खेल्दिनँ भनिदियो होइन। एउटा अहिले सुटिङ हुन लागेर एकदमै बिग ब्यानरको फिल्म उसलाई अफर आएको थियो होइन, उसले नखेलेपछि नाम किन लिइदिनु, एकदमै एउटा फ्रेन्चाइज थियो कि एकदम सुपर हिट, त्यसमा पनि उसले खेल्नै मानेन। मलाई अमेरिकाबाट प्रड्युसरले फोन गरेर होइन, तिमीले उसलाई चिन्छौ नि हाम्रो के अरे ताजा खबरको के अरे सञ्जीव हामी राति बसिरहेको थियौँ त्यहाँ 2 घन्टा कुरा गरेँ, म ल मैले ओके भनिदिएँ मेरो तर्फबाट। घर गएर ल तँलाई बधाई छ फलानु फिल्म खेल्न पाउने छ, कहाँ मैले खेल्छु खेल्दिनँ होइन छोडिदियो। तर बेला छ भर्खर 19-20 वर्षको छ होइन, तर मैले त खेलिसकेको थिएँ फेरि, मैले मन खेल्ने बेलामा म 18 वर्षको थिएँ।
तपाईँलाई जस्तो अहिले पछिल्लो समय टिकटक खोलेपछि निकै खुसी हुनुभयो होला तपाईँ,
खुसी त भएँ तर होइन लाइभ आउनु पऱ्यो भनेर, तर यो सुटिङले गर्दाखेरि भ्याएकै छैन भने फेरि भिख माग्न मन लागिरहेको छ कि मलाई।
भनेपछि के तपाईँ भिख माग्नु त?
अब चुल्ली अङ्कलले त्यही भन्यो त, अब भन्नु पर्दैन थाहा छ।
होइन, आएको छ, नाम आएको छ, तपाईँलाई आरोप आएको छ त भिख मगुवा भनेर आरोप आएको।
म जस्तो भिखारी नेपालमा अझ हजारौँ निस्कियोस् क्या। टिकटकमा भिखै मागेर भए पनि होइन 63वटा अनाथ आश्रम एक्लैले चलाइदिएको थिएँ होइन। म जस्तो भिखारी सबै आउनु न ल, मै हुँ भन्ने यहाँका नेताहरू हुन्छ, मन्त्रीहरू हुन्छ नि, प्रधानमन्त्री राष्ट्रपति को को हुन्छ नि नेताहरू। जयकिशन बस्नेतले जति समाजसेवामा पैसा खर्च गर्यो नि त्यति पैसा त्यो नेताले गरेर देखाउँछ त ल होइन। मैले घर जग्गा समेत बेचेको छु
त्यो पैसा सबै तपाईँले कलेक्ट गर्नुभएको चाहिँ त्यो टिकटक लाइभबाट नि।
सबै होइन। टिकटक लाइभबाट 2-4 करोड कमाइयो होला, त्यो सबै मैले यहाँ धादिङमा एउटा ऊ गरिदिएको छु। लगायत मैले भने 63वटा अनाथ आश्रम, वृद्धाश्रम, अपाङ्ग सङ्घ काठमाडौँमा जति पनि छ नि, म नपुगेको ठाउँ छैन। कुनै पनि तिमी अनाथ आश्रममा जाऊ होइन, जयकिशन बस्नेत यहाँ छ भनेर सोध होइन, ए उहाँ त जहिले आइरहनुहुन्छ भनेर तिमीलाई भन्छ। कुनै पनि वृद्धाश्रममा जाऊ, कुनै पनि अपाङ्ग सङ्घमा जाऊ, त्यही भन्छ होइन। म फेरि काठमाडौँ मात्र होइन क्या, लकडाउनको बेलामा होइन 29वटा जिल्लामा पुगेको रहेछु कि। अरूहरूले चन्दा उठाएर गरे दाइ त साउना, अरूहरूले चन्दा उठाएर गरे, चन्दाको धन्दा गरेर उल्टो काठमाडौँमा 5वटा 6वटा घर पनि बनाएर के। जयकिशनको चाहिँ भएको एउटा घर पनि गएको थियो त्यो।
5 तले घर भनेपछि तपाईँले कसलाई अङ्कित गरेर भन्नुभयो, हामीले ठ्याक्कै बुझ्यौँ, नाम भन्नु चाहिएन।
धेरै छन्, अरू पनि कलाकार छ त्यसमा, नायक छन्, नायिका छन्, पत्रकार छन्, पत्रकार नभन्नु है पत्रकार भन्छु है, पत्रकार छन्, युट्युबर छन्, तिनीहरूलाई युट्युबर नभन्नु है, युट्युबे छन् होइन, हास्य कलाकारहरू छन्। कामै त्यो कोही बिरामी देखाउँछ उसलाई अहिले बिरामी बनाइदिने होइन, ऊ कुनै गाउँबाट आएको मान्छे मान्ने होइन, उसलाई के अरे किडनी फेल भनिदिने अथवा क्यान्सर भनिदिने होइन, रुन जानेन भने होइन ग्लिसरिन हुन्छ नि हामीले फिल्ममा युज गर्ने, ग्लिसरिन लगाइदियो अनि त्यसरी रुवायो, अनि त्यो एङ्कर गर्ने पनि होइन सिरियस के, मलाई त सिरियस हुनै आउँदैन क्या खासमा। त्यस्तो चन्दा विदेशमा बसी मान्छेले पठाउनु पर्ने बनाउनु
जय दाइ, नायिका एउटा मैले एउटा कुरा, नायिकाको कपाल फुलेर चाहिँ यता फर्केर हेर्नु त, यता हेर्नु, अलिकति यता हेर्नु नि यहाँ।
छैन।
अँ।
छैन छैन होइन, अहिले फाइटले गर्दा धुलो लाग्यो होला।
जिस्काएको मैले।
बुझिसकेको थिएँ।
जस्तो होइन, तपाईँको गाउँ चाहिँ कहाँ हो, जन्म घर चाहिँ?
मेरो नेपालगञ्ज पश्चिम।
नेपालगञ्ज। काठमाडौँ बस्न थाल्नु भएको कति वर्ष भयो?
12-13 वर्ष समथिङ भयो।
यो क्षेत्रमा आउनुपर्ने कारण चाहिँ के रहेछ? खास धेरैजना मान्छे आउन चाहन्छन् होइन, तपाईँको त सक्सेस पनि भइसक्नु भएको छ आउनले। अब भोलिका दिनमा स्थापित हुने नहुने त्यो आगामी दिनका कुरा हुँदैन। अहिले खेलिराख्नु भएको छ, पहिलो दोस्रो चोटि भन्नुभयो होइन?
हजुर हजुर हजुर।
जय सरसँग काम गर्दा कस्तो लागिरहेछ दोस्रो पटक? त्यो
मलाई एकदमै एकदमै रमाइलो, सजिलो।
फाइटको सिनहरू हामीले देख्यौँ, तपाईँले दमदार तरिकाले फाइट पनि गर्नुहुँदो रहेछ। योभन्दा अगाडि सिक्नु पनि भएको थियो कि के छ?
मैले त्यही IT सरकोमा सिक्न गएको थिएँ। ट्रेनिङ चाहिँ 2 महिनाको लागि लिएको, तर बट मेरो खुट्टाले गर्दा चाहिँ 15 दिन जति मात्रै सिक्न पाएँ होला क्या।
खुट्टा के भएको खुट्टा?
त्यही बेला पनि मेरो यो यतापट्टि लेफ्ट साइडको चाहिँ यो घुँडाको त्यो मासु च्यापेको थियो। अनि डक्टरले 1 महिना नै रेस्ट गर्नु भन्नुभयो। अनि मैले चाहिँ हुँदैन अब फिल्म धेरै छैन भनेर घरमै पनि मैले एकदमै रिस्क लिएँ कि एक्सर्साइज गर्न थालेँ, झन् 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 दुख्न थाल्यो। अनि अब अहिले चाहिँ अर्को खुट्टा भयो फेरि।
भनेपछि एउटा त छँदै थियो, अर्को पनि समस्या।
हजुर, अर्को
शङ्कर दाईसँग काम गरिराख्नु भएको छ, कस्तो लागिरहेछ यहाँलाई? शङ्कर दाई त अब धेरै होइन जिनियस मान्छे पनि हुनुहुन्छ,
उहाँसँग दुई हजुर एकदमै एकदमै उहाँ मान्छे एकदमै बेस्ट हुनुहुन्छ होइन।
शङ्कर दाईसँग नि दुईचोटि हो, दोस्रो पटक।
जे होस् मजाले सिकाउनुहुन्छ क्या, नबुझेको कुराहरू राम्ररी गराउनुहुन्छ, खुसी लागिरहेछ।
खुसी लागिरहेछ। अहिले पछिल्लो समय तपाईँ सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ, कतिको हेर्नुहुन्छ?
म नढाँटेर भन्दा खासै खासै छैन।
जय सरको अन्तर्वार्ताहरू आइरहन्छ नि कहिले काहीँ गर्दै गरिरहेको हुन्छ नि, कस्तो लाग्छ त्यो?
उहाँ आउँछ, उहाँको चाहिँ हेरिरहेको हुन्छु। उहाँको त यसै पनि म सानो हुँदाखेरि
ए तपाईँ बच्चा हुँदाखेरिको इन्टरभ्यू आउनु थाल्यो त्यो उहाँको?
नै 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 म सानो हुँदा उहाँको मन मुभी हेर्थ्यो। अनि मलाई चाहिँ
जय सर उमेर यहाँनिर आयो है, खुल्यो।
म पनि सानै थिएँ भन्दैछु त, मेरो फर्स्ट फिल्म हो मन
19 हुनुहुँदैछ नि त त्यो बेला होइन, 18 भनेपछि सानै हो।
18।
मलाई चाहिँ एकदमै मनपर्ने कि उहाँको त्यो फिल्म चाहिँ, तर
त्यो बेलामा उहाँको कपाल पनि पुरै लामो छ नि फेरि।
एकदमै। अनि त्यसमा राम्रो एक्टिङ गर्नुभएको थियो। फिदा थिएँ त्यो बेला चाहिँ।
मैले फर्स्ट फिल्मबाट
ए भनेपछि पहिलो फिल्ममै फिदा जयकिशन बस्नेत
यस्तो टाइपको फिदा होइन, फिल्मको एक्टिङ गर्ने टाइममा फिदा थियो।
मैले मनको याद उसले दिलाइहाल्यो होइन। मेरो पहिलो फिल्मबाट मैले डेब्यू एक्टरको पनि एवार्ड पाएको, बेस्ट हिरोको पनि एवार्ड पाएको त्यो फिल्मबाट, पहिलो फिल्मबाट।
त्यही फिल्मबाट।
यतै
अब छ नि दाइ, अब हिजो आज गाली गलौज अलिकति कम भइरहेको छ होइन, अब छिट्टै बिराज दाईसँग बसेर वार्ता हुने कुराहरू छन् भन्ने बजारमा आयो हल्ला, के छ त? किन भन्दा केही समय अगाडि तपाईँ विवादित हुनुभएको थियो, विवादित अभिव्यक्तिले गर्दाखेरि तपाईँले गाली गलौज आएको थियो।
मैले त्यति गाली नखाए भए 12 गाउँ भन्ने फिल्म छ भन्ने नै थाहा हुँदैन थियो। अनि के गर्नु त, मैले भने नि नेपालमा नेगेटिभ चिज बढी चल्छ क्या,
भनेपछि के अब एउटा चलचित्र चलाउनलाई अब यो तरिकाको फन्डा ल्याउनु पर्ने भयो?
ल्याउनु पर्दो रहेछ। जस्तै फर्की फर्की र पुजार सार्की जुत्ता पनि होइन, उनीहरूले फिल्मवालाले त्यो फिल्मसँग सम्बन्धित फिल्मवालाले भन्दा मैले गरेर पब्लिसिटी काम लागेको थियो अरे क्या। जस्तै फर्की फर्कीको हाम्रो रोहित अधिकारीले पनि त्यही भन्थ्यो र हाम्रो पूजा सार्कीको निर्माता निर्देशकहरूले पनि होइन त्यही कुरा भन्थ्यो क्या। अनि जस्तै फर्की फर्की अथवा पुजार सार्कीमा मैले जे गरिरहेको थिएँ योपालि नै जस्तै अब समीर भट्ट आउँदैछ, म चाहिँ होइन एक्सन हिरोहरू आओस् भन्ने टाइपको मान्छे हुँ क्या। किनभने
तर तपाईँलाई एक्सन भन्दा पनि दर्शकले त कमेडी बेसमा चाहिँ धेरै मन पराउनु भएको छ।
कमेडीमा मन पराउँछ होइन, मेरो एक नम्बरमा मन पराउने कमेडी हो, दुई नम्बरमा मेरो एक्सनै हो क्या। दर्शकले जति
तर तपाईँको एक्सन हेरेर त दर्शक हाँसे नि अस्ति त्यो उफ्रेर भुइँमा लडेको बिराज दाईले ड्याङ ड्याङ हानेको किक, तपाईँले चाहिँ किक हान्नु तर होइन, कतिपयले त्यो इन्टरभ्यू नहेरेर मैले भन्न सक्छन् भनेर पहिले फेरि त्यहाँनिर त्यही प्रश्न तेर्साएँ।
मैले त्यो हिजोको तिम्रो इन्टरभ्यूमा भनेको थिएँ त्यो होइन, त्यो एकदम त्यो घटिया दिमागको उपज हो त्यो। त्यो धुमटुको बेला हो क्या त्यो दामनमा त मैले अस्तिको इन्टरभ्यूमा भन्छ, धुमटुमा त्यो हामीले मुनि क्यामेरा राखिरहेको थियो, त्यो कटिङ भन्छ कि त्यसलाई, भिलेन भुइँमा लडिरहेको छ, उसलाई त्यो छातीमा घुमेर हान्नुपर्ने, त्यो सर्टलाई जयकिशनले तल हान्यो, बिराज भट्टले माथि हान्यो अरे। यही फिल्ममा फाइट हेऱ्यो भयो नि त। मेरो लगभग लगभग 300 वटाभन्दा बढी फिल्म छ, त्यसमा गएर फिल्म हेरेर भयो। मैले अस्तिको तिम्रो इन्टरभ्यूमा भनेको थिएँ, आज पनि भन्छु, शङ्कर दाई पनि नजिकै हुनुहुन्छ, एनबी महर्जन दाई नजिकै हुनुहुन्छ होइन।
बिराज भट्ट पनि नजिक हुनुहुन्छ,
अनि नेपालको म एकमात्र त्यो कलाकार हुँ, बिराज अगाडि हुँदा नि मैले भनिरहेको छु होइन, नेपालको म मात्र एउटा त्यस्तो कलाकार हुँ जसले अहिलेसम्म होइन यत्रो फिल्म हुँदा पनि होइन डुप्लिकेट युज गरेको छैन।
तर
शङ्कर दाई हो कि भन्नु त, सबै फाइट म आफैले गर्छु।
तपाईँले सामाजिक काममा पनि यति सक्रियता हुनुहुन्छ, सक्रिय हुनुहुन्छ होइन, अब अरू काममा पनि बोलिराख्नुहुन्छ, साथीभाइको लागि भनौँ अथवा कुनै ठाउँमा अप्ठ्यारो परेको खण्डमा आफ्नो बुलन्द आवाज दिइराख्नुहुन्छ, र पनि तपाईँले जय चिकन बस्ने चाहिँ किन भने के?
त्यो पनि अब त्यो भनिहालेँ नि, त्यो उपद्रव गर्ने टाइपको मान्छे, यो के भन्छ नि, यो गनाउने दिमागको
चिकन भनेको त खानेकुरा हो नि त, कुखुराको मासु।
मलाई म जसरी हुन्छ म भाइरल भइरहेको छु सिद्धिको नि।
अब मलाई गाली गरेर मेरो फोटोमा जिउँदै मान्छेलाई माला लगाएर होइन, माला लगाएर उनीहरू भाइरल भएर चाहिँ एउटा खै के धामी भन्ने एउटा खै नाम ठ्याक्कै मैले बिर्सेँ होइन, एउटा खै के त्यो छोडिदेऊ न केही नगर,
हो, त्यो पनि देखाएको थियो, त्यो पनि देखाएको होइन, के गरेको त्यो क्यामेरा मोबाइल टिभीलाई कसले छोयो?
मेरो गर्छ एउटा खै के धामी भन्ने रहेछ। त्यसो सबै मैले फेसबुकमा त्यो त्यसो भिडियो रिलहरू हेरेँ क्या, सबै भिडियोमा 30 भ्युज, 20 भ्युज, 40 भ्युज, 12 भ्युज त्यस्तो होइन।
40।
अनि मलाई त्यो फोटोमा माला लगाएर के गरेँ होइन 2.3 मिलियन। त्यस्तो मान्छेहरू त खालि मलाई गाली गर्ने भयो नि त। मेरो कारणले गर्दाखेरि कोही भाइरल भइरहेछ भने ठिक छ।
तर यो कारणले यस्तो गर्नु भनेको त एउटा जघन्य अपराध पनि रहेको छ नि। एउटा जिउँदो व्यक्तिलाई कसैले मृत घोषित गर्छ भने
त्यो रानीको छोरो, त्यो रानीको बान, त्यो रानीको बान होइन, मैले रानी भनेको छु, त्यो रानीको बान होइन अकालामा मर्छ। किनभने त्यसले होइन के भयो थाहा छ दिदी, मेरो त्यो बेला फोटोमा होइन के अरे जयकिशनको एक्सिडेन्ट भएर मृत्यु भएर त्यो हालेछ।
तपाईँ हाँस्नु नि, के बुझ्नुभयो?
त्यो बेलामा होइन मैले भने अनाथ आश्रममा होइन 11जना म गइरहने अनाथ आश्रम, उनीहरूलाई त बाउ पनि मै आमा पनि मै हो नि त।
होइन
11जना बच्चा के अरे स्कुलमा फ्रेन्ड भएको छ, यदि के भयो अब के हुन्थ्यो? त्यो रानीको बान त्यो धामी भन्ने होइन त्यो अकालमा मर्छ क्या। उसले त्यो विराज भट्टलाई सपोर्ट गरे होइन क्या, त्यो ऊ आफै भाइरल हुन लाग्यो क्या। अनि मैले त किनभने समीरको चर्चै भएन, विराजको चर्चै भएन, बाह्र गाउँको चर्चै भएन, के ल्याउने भन्दाखेरि जसरी मैले पुजार सार्कीलाई त्यसरी ल्याएको थिएँ, पुजार सार्कीको बारेमा नि हामीले त्यो स्ट्याटस लेख्दा भिडियो बनाउँदाखेरि होइन पुजार सार्कीकै टिमको हरिमत एउटा प्रड्युसर, ऊ र म सँगै बसेर त्यो बेला हाम्रै फिल्म सुटिङ भइरहेको थियो के अरे काभ्रे के ठाउँ त्यो काँक्रे भन्ने ठाउँमा, त्यहाँ हरि र म पुरा भिडियो कलमा कुरा हुन्थ्यो, ल आज यो गर्ने भनेर हामी त्यहाँबाट हाल्थ्यौँ क्या।
काँक्रे काँक्रे काँक्रे।
मैले गाली खाइरहेको थिएँ, तर मैले गाली खाएर यदि हरिमतलाई फाइदा हुन्छ, दिनेश राउतलाई फाइदा हुन्छ, पुजार सार्की टिमलाई फाइदा हुन्छ भने ओके म गाली खाइदिन्छु।
तर गाली खाँदा खाँदा तपाईँको आदत भइसक्यो भन्न थाल्यो है कतिले।
मलाई गालीले केही पनि हुँदैन, किन त्यो गाली गर्ने को भन्ने नि मलाई थाहा छ नि त, आफैले चाहेर खाएको गाली हो होइन। मैले गर्दाखेरि बाह्रौँ अहिले यत्रो हाइपमा पुग्यो, तर अहिले बिचमा बिहाएर क्या अहिले गइरे नथु खैरे जो पनि बोल्न थाल्यो क्या। बाह्र गाउँलाई त्यस्तो हाइपमा पुऱ्याइसकेको चिजलाई होइन। अब मैले काठमाडौँमा छैन, काठमाडौँ बाहिर यहाँ सुटिङमा छु होइन, अहिले पो तिमीहरू आयो त। त्यो के अरे भोलि बोलेको छ एउटा खै कता त्यो न्यु रोडतिर 100 रुपियाँको मोबाइल बनाउनु पऱ्यो भने होइन भाइरल भइसक्यो, भाइरल भइसक्यो होइन 20,000 लाग्यो नि हजुर भन्छ अरे, ओ यो त एकदम बालेन शाहको सपोर्ट गर्ने मान्छे, विराज भट्टको सपोर्ट गर्ने मान्छे भनेर दिन्छ अरे के।
हो र?
त्यसरी आफू आफू भाइरल भयो। त्यो अहिले पनि नि त्यो रानीको बान त्यो के धामी मैले नामै बिर्सेँ के, बम्बईतिर बस्छ अरे इन्डियातिर, होइन खै नाम चाहिँ ठ्याक्कै बिर्सेँ समथिङ। जब यो उसलाई त फेरि अचम्म लागेको कुरो के भने होइन समीरहरू बम्बई बस्ने ठाउँमा यिनीहरूको भेट हुँदो रहेछ क्या। यिनीहरूलाई त थाहा हुनुपर्ने नि, जयकिशनले त बाह्र गाउँलाई सपोर्ट गरिरह भनेर। तर अहिले आएर होइन बाह्र गाउँको नाम ल्याउने, विराज भट्टको नाम ल्याउने, समीर भट्टको नाम ल्याउने, ओ भाइरल हुँदो रहेछ भनेर होइन सबैजना अहिले गइरे नथु खैरे भने हाम्रो यही फिल्ममा चाहिँ एउटा भोले भण्डारी भन्ने बोल्नै जान्दैन, उसँग जयकिशनले गलत बोल्यो विराज भट्ट राम्रो भन्दो रहेछ।
उसले भनेको थियो उसको अन्तरमा त हेर त्यो बुढा
जस्तो मैले शङ्कर महर्जन दाईको इन्टरभ्यू हेरेको थिएँ, कति राम्रो बोलेको छ उसले त। शङ्कर दाईले त समीर र विराजलाई फाइटै सिकाएको मान्छे हो नि त, गुरु बाबु हो।
आधिकारिक व्यक्ति पनि हो नि त,
भोले भण्डारीले किन बोल्ने त त्यहाँ, त्यो मारीले किन बोल्ने त होइन?
ठिकै छ, सपोर्ट गरे होला नि।
हात्ती भन्ने बोलिरहेको रहेछ, बिरालो भन्ने बोलिरहेको रहेछ, मुसो पनि बोल्न थाल्यो। बाह्र गाउँलाई मैले यति सपोर्ट गरिरहेको छु। एनबी दाई यो कुरा सुन्नु है, एनबी दाई यो कुरा सुन्नु है, मैले के अरे थाहा छ बिचमा त्यहाँ एकछिन हल्ला नगर्नु न अलिकति, एउटा एकदम एउटा गोप्य कुरा आज म खोलिदिन्छु होइन। जब मैले यो हुइम ल्याइदिएँ बाह्र गाउँलाई हाइप बनाउनु होइन, अनि सबले मलाई गाली गर्न थाल्यो नि त। मैले त्यो मिडिया ताजा खबरको आशिष नेपाल भन्नेलाई भनेको थिएँ यो कुरो, हाम्रो यो प्लानिङै गरेको थियौँ क्या। अनि एकदमै म्याक्सिमम् गाली खान थालेँ नि मैले होइन 15-20वटा मिडिया आफ्नै खर्चमा फेरि बसन्तपुरमा लगेर राखिदिएँ एनबी दाई। अनि के गरेर थाहा छ, विराज भट्टको फोटो एकतिर, समीर भट्टको फोटो एकतिर, जयकिशन बस्नेतको फोटो एकतिर। म झन् उल्टो गाली खान लाग्यो क्या, उहाँलाई चिन्नुहुन्छ, उहाँलाई चिन्नुहुन्छ, मलाई गाली आओस् भनेर क्या, बाह्र गाउँकै सपोर्टको लागि क्या। तर उल्टो भइदियो क्या त्यो। हामी बिहान 11 बजेदेखि बेलुका 6 बजीसम्म बसन्तपुरमा बस्यौँ। हाम्रो तिमीले अनिक चिन्छौ नि, अनिक लामा, उसलाई थाहा छ, उसलाई सोधे हुन्छ होइन। अनिक के दाइ, शङ्कर दाइ, हाम्रो शङ्कर दाईको एनबी दाईको चेलो, ऊ पनि सँगै छ। 11 बजेदेखि बेलुका 6 बजीसम्म बस्दाखेरि होइन अधिकांश मान्छेले विराज र समीरलाई चिन्दैन के। म चाहिँ मलाई गाली गरोस् भनेर गइदिएँ क्या त्यहाँ। म गएको थिइनँ, म त्यहाँ एउटा चिया अड्डा भन्ने सलुनको
भनेपछि के तपाईँलाई गाली नखाइकन निन्द्रै नलाग्ने हो त अब?
होइन, मैले बाह्र गाउँको हाइपको लागि क्या, किनभने मैले त सामाजिक सञ्जालमा गाली खान थालिसकेको थिएँ, अब झन् अब लाइभै गाली खाइदियो भनेर क्या।
लाइभ
अनि त्यसपछि होइन कलेजमा पढ्नेदेखि लिएर होइन वकिल पुलिस बाटोमा हिँड्ने मान्छे सबलाई सोध भनेर होइन म चियाटामा बसेँ नै दिनभरि पत्रकारहरू बसेँ होइन, फुटेजहरू चाहिँ छैन। विराजलाई नि चिन्दैन भने समीरलाई झन् चिन्दै चिन्दैन, मलाई सबले चिन्थ्यो क्या। ए जयकिशन बस्नेत उहाँलाई त चिनिहाल्छु नि, ए उहाँ त एकदम समाजसेवी मान्छे, ए घरबार बेचेर सबै समाजसेवा गरे, त्यो त उल्टो भइदियो। त्यो चिज कसैले नहाल भनेर मैले भनेको क्या। मोबाइल टिभीमा मैले खिचिरहेको छु होइन, तिमीलाई अफ the camera म त्यो भिडियो देखाइदिन सक्छु, अहिले पनि छ मसँग 8 घन्टाको फुटेज छ, 8 घन्टाको, तर मैले होइन त्यो हालिनँ क्या।
8 घन्टा।
अनि दुईवटा मिडियाले
कारण किन?
मैले उल्टो मैले गाली खान्छु उनीहरूलाई माथि ल्याउँछु भनेर गरेँ, तर उनीहरूलाई कसैले चिन्दैन, मलाई सबले तारिफ गर्थ्यो क्या। त्यो भिडियो हाल्छु तर म तिहारपछि हाल्छु क्या। यस्तो ल्याएर 12 गाउँ चल्ने बेलामा चाहिँ 12 गाउँलाई सी ग्रेडको फिल्म बनाइदिएला भन्ने डर लागिसक्यो क्या। अब मिडियाका मान्छेले तिमीले त यसो गरेर देख्दैन, तिमीले त बरु शङ्कर दाईको इन्टरभ्यू ल्याएको त देखाइदिए जस्तो लाग्छ।
मैले होइन, मैले ल्याएको छैन, एनबी दाईको चाहिँ ल्याएको छु।
कसले ल्याएको थियो? एनबी दाईको हिजो मैले हेरिरहेको थिएँ, एनबी महर्जनको इन्टरभ्यू हेर्नु होला रेड अनलाइन टिभीमा। तर केही मिडियाका मान्छेहरूले होइन उनीहरूलाई चाहिँ डलर कमाइरहेछन्, तर 12 गाउँ विराज भट्ट र समीर भट्टलाई सी ग्रेडको बनाइदिइरहेछ क्या। किनभने विराज र समीरहरू कोही बाहिर निस्केको छैन, अनि सी लेभलका मान्छेहरू चाहिँ आएर होइन ए हामी विराज भट्टको फ्यान, हामी समीर भट्टको फ्यान भन्दैन, उल्टो फिल्मलाई घाटा पारिदिइरहेछ क्या। अहिले मलाई कमेन्ट के आउँछ थाहा छ?
अब अहिले दर्शक दुई खेमामा बाँडिएको अवस्था छ होइन। एक खेमोले के भन्छन् भने म विराज भट्टको फ्यान, अर्को खेमोले के भन्छ म समीर भट्टको फ्यान, बाउछोराको फ्यानै लड्लान् भन्ने तनाव भइसक्यो।
त्यो त राम्रो नि, त्यो त राम्रो नि, दुवैजनाको फ्यान,
रविको जस्तै कुरा आयो त, गगन र रविको जस्तै कुरा आयो त यहाँ त।
विराजको फ्यान पनि समीरको फ्यान पनि हलमा टुटेर जानु पऱ्यो। त्यो कमेन्ट लेखेर हुँदैन क्या, कमेन्ट त जसले पनि लेख्न सकिन्छ नि, हलमा गएर पैसा खर्च गरेर जानु पऱ्यो नि यार, होइन?
अब यता सोध्छु म एउटा अलिकति अन्तिम अन्तिममा छु होइन। अघि मैले सोधेको थिएँ नि तपाईँलाई विवाहको के छ, कोही मान्छेले बिस्तारो क्या झुक्क्याएर प्रपोज गर्नुभएको छ सानो स्वरमा?
अहिले छैन, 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 छैन।
कहिले गर्नुहुन्छ कि
लगन जुडेपछि थाहै भएन।
लगन कहिले जुट्दैछ?
के भएको थिएन जोड्छ।
तपाईँको विवाहको कुरा गर्दा जय सर होइन के थाहा छ तपाईँलाई मक्ख मक्खबाट उता फर्किनु भयो।
ए
अनि के रोएर बस्नु त, शङ्कर त रोएर बस्नु त म गर्नु पऱ्यो,
नायिकाको बिहा भन्ने बित्तिकै तपाईँ त्यो किन भित्रभित्र जलन हुन्छ तपाईँलाई?
भोज खान पाइन्छ भनेर।
ए भोज खान होस्। ल लामो पनि भइसकेको अवस्था छ र दर्शकबिन आजको बुहारी चलचित्र छिट्टै आउँदैछ र यतिखेर हामी सुटिङ स्पटमा आएका छौँ र थोरै हामीले इन्टरभ्यू राखेका छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, अर्को भिडियो आउँदैसम्म।
हस् धन्यवाद। आज कि बुहारी अब केही समयपछि आउँछ, असोज 24
केही समय होइन, केही दिनपछि, केही महिनापछि,
केही महिनापछि चैत 29,
केही महिनापछि, यो चैत 29 गते हो, नयाँ वर्षको लागि
केही समयपछि भनेको त 2-3 घन्टापछि हुन्छ नि फेरि।
केही महिनापछि।
केही समय आजको बुहारीको लागि टाइम छ। असोज 24 गते 12 गाउँ सबैजना हेर्न जाउँ, कमेन्ट मात्र गर्ने होइन, टिकट काटेर सपरिवार हेर्न जाउँ। धन्यवाद।
एउटा डायलग पनि दिन्न त ल जय दाइले, एउटा डायलग जाँदा जाँदै दर्शकलाई एउटा डायलग।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our, तेरी म्याच चिनी चियापत्ती।
ल ल दाइ एउटा बस्नु त, बस्नु त, एउटा बस्नु त। अब लेडी डनलाई पनि सिकाउनु पर्ने नि यही डायलग।
उसले फेरि फ्याट्ट निस्केला फेरि,
होइन होइन, ट्राई गरौँ न, कोसिस गरौँ न, एउटा तपाईँको डायलग
तेरी म्याच चिनी चियापत्ती।
तिमीलाई सधैँभरि आफूसँगै देख्न पाऊँ। तिम्रो साथ